नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा यहाँहरू माझ आज केही स्टकहरू फन्डामेन्टली र टेक्निकली के कस्तो अवस्थामा रहेका छन्, आगामी साता आइतबारको दिन के कस्तो अवस्थामा आउनेछन्, हामीले बाई गर्न सक्छौँ, सेल गर्न सक्छौँ वा होल्ड गर्न सक्छौँ या एक्जिट हुनुपर्छ, सम्पूर्ण जानकारी आजको भिडियोमा यहाँ समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनु। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो स्टक मैले लिएको छु आजको दिन यो आइसिएफसी। हेरौँ त के कस्तो फन्डामेन्टल रहेको छ त यसको। यसरी हेर्छौँ भने अक्टोबर 19, 2007 रहेछ, मार्केट क्यापिटल 7 अर्ब 30 करोडको रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 1 अर्ब 18 करोडको रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 519 52 हप्ताको लो रहेको छ भने 880 52 हप्ताको हाई रहेको छ र इपिएस अहिलेको हेर्छौँ भने बुक प्लस एडजस्टेड अनुसार हेर्छौँ भने 23.70 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 21.98 रहेको छ र पी रेसियो हेर्छौँ भने 26.05 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 3.661 रहेको छ, राम्रो रहेको छन्। भनेपछि समग्रमा हेर्छौँ भने अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। फन्डामेन्टल चुक्ता पुँजी पनि राम्रै रहेको छ, मार्केट क्याप राम्रै रहेको छ र इपिएस पनि राम्रै रहेको छ। र यसरी ब्रोकर होल्डिङ पनि हेर्छौँ भने ब्रोकर नम्बर 48ले 72 के होल्ड गरेको भने 34ले 72 के होल्ड गरेको देख्छौँ। त्यसै गरी ब्रोकर नम्बर 66ले 67 के होल्ड गरेको देख्छौँ है। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ। यसको फाइनेन्सियल कन्डिसन पनि हेर्छौँ भने यसरी हेर्छौँ भने यसमा पनि रिजर्भमा वृद्धि गरेको छ, टोटल इक्विटीमा वृद्धि गरेको छ। समग्र हेर्छौँ भने लोन्स एन्ड एडभान्स बिएफएम वृद्धि गरेको छ, लोन्स एन्ड एडभान्स टु कस्टमरमा पनि वृद्धि गरेको छ, इन्भेस्टमेन्ट सिक्युरिटिज र इन्ट्रेस्ट इन्कम घटेको छ र खुद नाफा खुद ब्याज आम्दानी बढेको छ, खुद ब्याज आम्दानी पनि बढेको छ, टोटल अपरेटिङ इन्कम पनि बढेको छ र खुद नाफा हेर्छौँ भने 486.3% बढेको छ भने यो इपिएस पनि हेर्छौँ भने बढेको छ र एनपिएल देख्न सक्नुहुन्छ 47.56% घटेको छ भने 3.91बाट 2.05मा आयो। भनेपछि यो stock ICFC finance company limited अति नै राम्रो कन्डिसनमा रहेको छ अहिलेको अवस्थामा। फन्डामेन्टली हामीले यो स्टकलाई चाहिँ एकदम राम्रो कन्डिसनमा हाल्छौँ। डिभिडेन्ड पनि हेर्छौँ भने यसले विगतका दिनहरूबाट डिभिडेन्ड दिँदै आइरहेको अवस्था देख्छौँ। 79-80मा पनि दिएको थियो 6.5% नगद लाभांश। त्यसै गरी 80-81मा पनि नगदै दिएको थियो 5.26 भनेपछि दिएकै रहेछ, डिभिडेन्ड अझैसम्म दिँदै आइरहेको अवस्था रहेको छ। र यसरी देख्छौँ भने यो 67-68बाट चाहिँ यसले डिभिडेन्ड दिँदै आइरहेको कम्पनी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो कुन कम्पनी हो? यो आइसिएफसी कम्पनी। अब यसलाई टेक्निकल पनि हेरौँ के कस्तो अवस्था रहेको छ। यसरी हामीले यसको टेक्निकल कन्डिसन हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसको लो यो रहेको छ, यो देख्न सक्नुहुन्छ 562देखि लिएर 580को सपोर्ट रहेको छ, एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। र यो अहिले यसको ब्रेकआउट अफ स्ट्रक्चर जोन भनेको यो रहेको छ 607देखि लिएर 618को रहेको छ भने यसको रेसिस्टेन्स जोन भनेको चाहिँ 698देखि लिएर 720 सम्मको रहेको छ है। हालैको यो भर्खरैको अवस्था यस्तो रहेको छ। त्यस कारणले गर्दा नि अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै ब्रेकआउट दिएको अवस्था देख्छौँ, यहाँबाट देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी ब्रेकआउट दिएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ हेर्छौँ भने यो स्टकमा ठ्याक्कै बाइङ सिग्नल जेनेरेट गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ लगानी गर्नु भनेको चाहिँ अति नै राम्रो कन्डिसन रहेको छ। फेरि पनि यसलाई हामी एउटा माथिबाट आएको ट्रेन्ड लाइनलाई पनि तानेर हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो हाईबाट लिएर यहाँसम्मको यसलाई चाहिँ हेर्छौँ भने यसलाई यसरी टच गरेर हेर्छौँ भने अझै पनि तल जाउँ, यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ यस्तो राम्रोसँगले यहीँबाट ब्रेकआउट गरेको थियो, अझैसम्म यो ट्रेन्ड लाइन तल आएको छैन भनेपछि यहीँ कन्सोलिडेट गरेको छ, कन्सोलिडेट गरेको पनि छ। त्यस कारणले गर्दाखेरि पनि कन्सोल भएको कारणले गर्दाखेरि पनि यो स्टक अब एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी अहिले बाई गर्छौँ भने 617देखि लिएर 600 लगभग 19 18सम्म भनौँ न 600 लगभग 632सम्म हामी बाई गर्न सक्छौँ र यसलाई हामी सेल गर्छौँ भने 700देखि लिएर 725सम्मको चाहिँ प्रफिट खाएर हामी बेच्न सक्छौँ है। तैपनि यो पर्खाल रहेको छ जुन यो 698देखि लिएर 723सम्मको यो पर्खाललाई पनि भत्काएर गयो भने यो चाहिँ यसको चाहिँ हामीले चाहिँ नेक्स्ट रेसिस्टेन्ट भनेर हामी बुझ्छौँ भने यो रहेको छ, देख्न सक्नुहुन्छ यो हाई रहेको छ 870सम्म चाहिँ यो जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टली होल्ड गर्दै गयो भने फन्डामेन्टली स्ट्रङ राम्रै रहेको छ, होल्ड गर्दै गयो भने हायर हायर लो श्रृङ्खला बनाउँदै जान्छ र त्यसले गर्दाखेरि पनि हामीलाई राम्रो प्रफिट गेन गर्न।
मद्दत गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने अर्को स्टक यो रहेको छ, यो होटल सेक्टरबाट यसको तारागन रिजेन्सी होटल लिमिटेड रहेको छ। यसको पनि हामी हेर्छौँ भने 18 अर्ब 50 करोडको रहेको छ मार्केट क्याप। यसको चुक्ता पुँजी पेड अप क्यापिटल हामी हेर्छौँ भने 1 अर्ब 96 करोडको रहेको छ। 52 हप्ताको लो हाई लो हेर्छौँ भने लोमा 750.3 रहेको छ भने 1423.4 चाहिँ 52 हप्ताको आइरहेको छ। र इपिएस 12 मन्थ ट्रेलिङ टाइम हेर्छौँ भने 26.363 रहेको छ। इपिएस रिपोर्टेड हेर्छौँ भने 22.94 रहेको छ भने पी रेसियो हेर्छौँ भने 35.40 रहेको छ। पिबी रेसियो 6.18 रहेको छ भने रिटर्न अन इक्विटी 17.94, बुक भेल्यु हेर्छौँ भने 152.59 रहेको छ, राम्रै रहेको छ। यसरी पियु रेसियो पनि अति नै राम्रो रहेको छ, इपिएस राम्रै रहेको छ, पिबी रेसियो राम्रै रहेको छ। र यसरी हामी हेर्छौँ भने यो ब्रोकर नम्बर 65ले 44 के होल्ड गरेको देख्छौँ, 445 के होल्ड गरेको देख्छौँ, 17ले 100 के होल्ड गरेको देख्छौँ। अनि ब्रोकर नम्बर 66ले चाहिँ 64 के होल्ड गरेको देख्छौँ है। भनेपछि ब्रोकरबाट पनि राम्रै होल्डिङ देख्यौँ। यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यसरी डिभिडेन्ड हिस्ट्री पनि हेर्छौँ भने राम्रै रहेको छ। 11% क्यास नगद लाभांश यसले वितरण गरेको 80-81मा। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई पनि हामीले अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा भन्न मिल्छ है। यो कम्पनी कुन रह्यो? तारागन रिजेन्सी होटल TRHL अर्थात् TRHL है। यसै गरी यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ सरसरी। फाइनेन्सियल कन्डिसन हेर्छौँ भने रिजर्भ एन्ड सरप्लस वृद्धि गरेको छ, टोटल इक्विटीमा पनि वृद्धि गरेको छ, करेन्ट लायबिलिटिजमा पनि वृद्धि गरेको छ, करेन्ट एसेट्समा पनि वृद्धि गरेको छ, टोटल एसेट्समा वृद्धि गरेको, रेभिन्यू फ्रम अपरेसनको रेभिन्यूहरूबाट पनि लगभग राम्रै रह्यो, रिजर्भ एन्ड सरप्लस राम्रै वृद्धि गर्यो, अपरेसन रेभिन्यू पनि राम्रै वृद्धि गरेको छ। र खुद नाफा हेर्छौँ भने 1.28% वृद्धि गरेको छ भने इपिएस पनि लगभग 1.28% वृद्धि गरेको छ। भनेपछि समग्रमा हेर्छौँ भने यो स्टक फन्डामेन्टली एकदम राम्रो स्टक रहेको छ। गत वर्षको तुलनामा 80-81 क्वार्टर 3 को अनुसार अहिलेको अवस्थामा चाहिँ यस्तो राम्रो कन्डिसनमा आएको छ। र यसरी हेर्छौँ भने यो स्टकलाई चाहिँ हामी एकदम राम्रो कन्डिसनमा रहेको छ भन्न मिल्छ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो स्टक अहिलेको अवस्थामा चाहिँ हामी बाई गर्छौँ भने निश्चय पनि एउटा राम्रो हामीले चाहिँ होल्ड गरेर राम्रो प्रफिट कमाउन सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी यसलाई टेक्निकल अवस्था के कस्तो रहेको छ भनेर हेर्छौँ भने टेक्निकली पनि हेर्छौँ भने 942मा देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ यसको। यहाँबाट 907देखि लिएर यो 921सम्मको सपोर्टलाई ब्रेकआउट गरेर अहिले आएर 942मा आइसकेको अवस्था छ। र यसको चाहिँ यसरी हेर्छौँ भने हायर हाई बनायो, लो बनायो, फेरि लोयर हाई बनायो, लोयर लो बनाएर बनाएको थियो। तर अब अहिले चाहिँ यसले वान क्यान्डल स्टिकबाट बाई सिग्नल जेनेरेट गरेको अवस्था देख्न सक्नुहुन्छ। यसरी यो क्यान्डल स्टिकले चाहिँ बाई गरेको छ। र अब यसको यो बढ्दै जाने हो भने अहिलेको अवस्थामा चाहिँ यो बढेर जाने हो भने है यसको चाहिँ एचिभमेन्ट भनेको 1078बाट लिएर 1105सम्म यो टार्गेट एचिभ गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने तर अहिले यसरी चाहिँ हायर हाई बनाएको थियो, फेरि हायर लो बनायो, लोयर हाई बनायो, लोयर हाई बनाएर लोयर लो बनाएको अवस्था हामीले देख्छौँ। तर यो अवस्था हामीले देखे तापनि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने समग्रमा हामीले यो टिआरएचलाई हेर्छौँ भने अब यहीँबाट चाहिँ यसले के गर्छ त यहीँबाट एउटा राम्रो बाउन्स दिएर फेरि रिटेस्ट गरेर बाउन्स ब्याक राम्रो दिन्छ जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो स्टक पनि छुटाउनु हुँदैन। फेरि पनि इन्डिकेटरले के कस्तो भनेको छ भनेर हेर्छौँ भने यो बोलिङ्गर ब्यान्डबाट पनि हेरिदियौँ हामी। यसरी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्ड र लोयर ब्यान्ड नजिकै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि अब मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै चाहिँ हामी ढुक्क हुन सक्छौँ। तर ढुक्क हुनको लागि कन्फर्मेसनको लागि मिडल ब्यान्डलाई ब्रेकआउट गरेको नगरेको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि जब यसले मिडल ब्यान्डलाई ब्रेकआउट गर्छ र मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हामी कन्फर्म हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ वेट एन्ड वाच गर्दै ठिक होला जस्तो देखिन्छ है टिआरएचमा पनि। अब यसमा एमएसिडी लगाएर पनि हेरौँ के कस्तो सिग्नल जेनेरेट गरेको छ एमएसिडीले। एमएसिडीले पनि हेर्छौँ भने लगभग एकदम राम्रो कन्डिसनमा रहेको छ, देख्न सक्नुहुन्छ। हुक बनाएको छ। अब यसले चाहिँ क्रसओभर गऱ्यो भने मधुरो भएको छ, यो रातोबाट चाहिँ मधुरो हुँदै गएको छ, क्रसओभर गर्न गइरहेको छ। भनेपछि एमएसिडीबाट चाहिँ हामीले के देख्यौँ भनेपछि यो स्टकमा चाहिँ राम्रो कन्डिसनमा आइसकेको अवस्था हामीले देख्न सक्छौँ। एमएसिडीबाट पनि लगभग बाइङ सिग्नल जेनेरेट गर्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो स्टकहरूमा चाहिँ एउटा यसरी घट्नु भनेको चाहिँ अपर्च्युनिटी हो। त्यस कारणले यो अपर्च्युनिटी चाहिँ हामीले समयमै ग्र्याब गर्नुपर्छ भन्ने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। भने अर्को स्टक के कस्तो अवस्थामा रहेको छ भनेर हेर्छौँ भने यो कालिका पावर कम्पनी लिमिटेड रहेको छ। यसको पनि मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 5 अर्ब 11 करोडको रहेको छ। त्यसै गरी 93 करोड 39 लाखको यसको चुक्ता पुँजी रहेको छ। चुक्ता पुँजी चाहिँ अलिक थोरै रहेको छ। अनि 52 हप्ताको हाई लो हेर्छौँ भने 444देखि 42देखि 432.1 रहेको छ भने इपिएस 10.96 रहेको छ। रिपोर्टेड हेर्छौँ भने 12.59 रहेको छ भने पी रेसियो 49.99, पिभी रेसियो हेर्छौँ 4.86 रहेको छ भने 10.17 रिटर्न अन इक्विटी रहेको छ, बुक भ्यालु 112.8 है। यो पनि राम्रै कन्डिसनमा रहेको छ। र ब्रोकर नम्बर 77ले 95 के होल्ड गरेर 58ले 86 के होल्ड गरेको छ। ब्रोकर नम्बर 34ले चाहिँ 84 के होल्ड गरेको देख्छौँ। यो कुन कम्पनी रहेको छ भनेर हेर्छौँ भने कालिका पावर कम्पनी लिमिटेड रहेको छ यो। यसको पनि यसो डिभिडेन्ड हिस्ट्री हेरौँ। यसले पनि विगतका लामो समयदेखि हेर्दा लगभग 77, 78, 78, 79, 79, 80, 80, 81सम्म डिभिडेन्ड दिँदै आइरहेको रहेछ। एकदम राम्रै रहेको छ। यसले यसरी गर्दै 7.37 प्रतिशतको चाहिँ गत वर्षको दिएको थियो, राम्रै रहेको छ। र यसको फाइनेन्सियल कन्डिसन हेर्छौँ भने कालिका पावर कम्पनी लिमिटेडको यसको पनि हेऱ्यौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ। देख्नु चुक्दा पुँजीमा 17.7 प्रतिशतको वृद्धि गरेछ, 10.3 प्रतिशतको टोटल इक्विटीमा, करेन्ट लाइबिलिटिसमा वृद्धि गरेछ, टोटल एसेट्समा वृद्धि गरेको छ। र खुद नाफा हेर्छौँ भने यसको अहिले वृद्धि नै गरेको छ, इपिएस पनि हेर्छौँ भने वृद्धि नै गरेको छ है। त्यस कारणले गर्दाखेरि यो कम्पनी पनि राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कालिका पावर कम्पनी लिमिटेड यो पनि राम्रै कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कम्पनीहरूमा चाहिँ हामी लगानी गर्छ। फन्डामेन्टली स्ट्रङ छ, समग्रमा भन्नुपर्दा फन्डामेन्टल स्ट्रङ रहेको छ। अहिलेको पर्फर्मेन्स पनि त्यस्तो नराम्रो नआएको, राम्रै आएको भन्ने कुरा हामी समग्रमा निष्कर्षमा पुग्न सक्छौँ। त्यसै गरी यसलाई टेक्निकल अवस्था के कस्तो रहेको छ भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ टेक्निकल हामीले हेर्छौँ भने सपोर्ट यसको 502बाट लिएर 518को सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर अहिले यत्रो दिनसम्म कन्सोलिडेट गरेर ब्रेकआउट गरेर भर्खरै भर्खरै के गरेर 548मा पुगेको अवस्था देख्छौँ। यहाँसम्म हेर्छौँ भने 565सम्म। र यसले चाहिँ यो देख्न सक्नुहुन्छ, यो पहिलो रेसिस्टेन्ट भनेर चाहिँ हामी हेर्छौँ भने 560देखि लिएर 570सम्मको एउटा रेसिस्टेन्ट रहेको छ। यसलाई ब्रेकआउट गरेर जान्छ भने यसको चाहिँ मेन रेसिस्टेन्ट भनेको, मेन टार्गेट भनेको लगभग 600को टार्गेट रहेको छ। 600को टार्गेट यसले बनायो भने फेरि हायर हाई हायर लो बनाउँदै राम्रोसँग आउँछ। तर यहाँ हायर हाई बनायो, हायर लो बनायो, तर हायर हाई बनाउन सकेन, लोयर हाई बनायो, फेरि हायर लो बनायो, तर फेरि के देख्यो त लोयर हाई बनाउन सकेन। भनेपछि कन्सोलिडेट यसरी कन्सोलिडेट भएर साइडवेज भएर 500 लगभग यसैको हाराहारीमा 568देखि लिएर लगभग 518को हाराहारीमा चाहिँ के गरेछ, कन्सोल भएर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई ब्रेकआउट गर्ने बित्तिकै 599सम्मको टार्गेट यसले चेज गर्न सक्छ। त्यस कारणले गर्दा यो स्टक पनि अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गर्न चाहन्छु। भने यसलाई पनि सबभन्दा पहिले यो बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने मिडल ब्यान्डलाई ठ्याक्कै अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेको छ, राम्रो कन्डिसनमा रहेको छ। अब यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने यसले पनि के गर्छ त 600सम्मको टार्गेट चेज गर्न सक्छ भन्ने कुरा हामी ढुक्क हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो स्टकमा चाहिँ राम्रै चाम रहेको छ। तैपनि केही इन्डिकेटर लगाएर पनि हेरौँ, एमएसिडीबाट पनि हेरिदिउँ। एमएसिडीबाट यसरी हेर्छौँ भने एमएसिडीले ठ्याक्कै बुलिस क्रसओभर गरेको छ, एकदम भ्यालिड गरेको छ, बुलिस क्रसओभर भ्यालिड गरेको छ। अनि अझै तलतिर आउँदै अझै हुक बनाउँदै माथि जाँदै गरेको छ। हिस्टोग्राम पनि पोजिटिभ हुँदै माथि जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा एकदम राम्रो बाइङ कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो कालिका पावर कम्पनी लिमिटेड। त्यसै गरी अर्को कम्पनी रहेको छ, यो कुन रहेको छ भनेर हेर्छौँ भने मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड रहेको छ, एमकेजेसी अर्थात् यसलाई चाहिँ 512 दशमलवमा रहेको छ अहिले। र मार्केट क्याप हेर्छौँ भने यसको 1 अर्ब 92 करोड रहेको छ। चुक्ता पुँजी हेर्छौँ भने 37 करोड 63 लाख रहेको छ। र 52 हप्ताको हाई लो हेर्छौँ भने 415देखि लिएर 735 रहेको छ। र इपिएस हेर्छौँ भने 1.65 रहेको छ। र इपिएस रिपोर्टेड हेर्छौँ भने 5.19 रहेको छ। पी रेसियो हेर्छौँ भने 311.08 रहेको छ। र पिभी रेसियो पनि हेर्छौँ भने 4.91 रहेको छ। रिटर्न इक्विटी हेर्छौँ भने 1.58 रहेको छ भने एनपिआर हेर्छौँ भने 104.28 रहेको छ। यो पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। र ब्रोकर नम्बर 6ले 14 के 148 के होल्ड गरेको छ, 49ले 89को होल्ड गरेको थियो भने 44ले 70 के होल्ड गरेको हामीले देख्छौँ। यसको पनि यो डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हामी हेर्छौँ भने 79-80मा चाहिँ यसले दिएको रहेछ, 2.34%को कुल लाभांश वितरण गरेको रहेछ। यो पनि ठिकै हो, डिभिडेन्ड भनेको छुट्याएको छैन, जस दिएको छ 79-80बाट। त्यसै गरी यसलाई हामी अहिलेको क्वार्टरमा क्वार्टर 3 गत वर्ष र अहिले 81-82को क्वार्टरलाई कम्पेयर गर्छौँ भने यसमा रिजर्भमा वृद्धि गरेछ, टोटल इक्विटीमा पनि वृद्धि गरेछ, बोरोइङ्समा डाउन गरेछ, यसरी करेन्ट लाइबिलिटीमा गरेछ, यसमा पनि गरेछ, रेभिन्यूमा पनि घटेको छ, यो ग्रोस प्रफिटमा पनि घटेको छ। खुद नाफामा 138 एकदम राम्रो वृद्धि गरेछ। इपिएसमा पनि 2.18ले वृद्धि गरेको छ, 5.19% भनौँ न 2बाट 5मा आएको छ इपिएस पनि। भनेपछि लगभग राम्रै कन्डिसनमा रहेको छ, यो बढ्दै गर्दै गरेको स्टक रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो कुन स्टक रहेको छ भनेर हेर्छौँ भने यो मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड हाइड्रो पावर सेक्टरको एमकेजेसी अर्थात् यो कम्पनी अति नै राम्रो कन्डिसनमा रहेको छ। यो पनि यसको पनि फाइनेन्सियल रिपोर्ट हेर्छौँ भने खुदनाफा प्रति सेयर दुवै बढेको छ र सुस्त सुस्त यो के गरेको छ त भनेपछि लगभग रिजर्भ एन्ड सरप्लस पनि राम्रै रहेको छ, टोटल इक्विटीमा पनि वृद्धि गरेको छ, त्यति रेभिन्यू घटेको छ, रेभिन्यू र ग्रोस प्रफिट घटेको छ। अरू सम्पूर्ण खुदनाफा प्रति सेयर आम्दानी, नेट प्रफिट लगायतका सम्पूर्णहरू यसमा पनि राम्रै रहेका छन् भन्ने कुरा बुझ्न सक्छौँ। फन्डामेन्टल यसलाई पनि हामी स्ट्रङै मान्छौँ यो कम्पनीलाई पनि अहिलेको अवस्थामा, किनकि पोजिटिभ नै इपिएस रहेको छ। र अहिले यसरी टेक्निकली अवस्था हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो ट्रेन लाइन खिचेको ट्रेन लाइनहरू चाहिँ यो सपोर्ट रहेको छ। यो 488देखि लिएर यो 500सम्मको यसलाई ब्रेकआउट गरेर माथि गएको थियो, तर अहिले पनि यो ट्रेन लाइनलाई ब्रेकआउट गरेको छैन। यो माथिबाट आएको ट्रेन लाइनलाई, यो जुन दिन यो माथिबाट आएको ट्रेन लाइनलाई यसले ब्रेकआउट गरिदिन्छ, यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछि यो देख्न सक्नुहुन्छ यो टार्गेट 578को टार्गेट बेस गर्नु छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले हेर्छौँ भने यसरी हायर हाई बनायो, हायर लो बनायो, तलतिर आउँदै गरेको थियो, तर यहाँबाट चाहिँ एउटा राम्रो ब्रेकआउट दिएको छ, देख्न सक्नुहुन्छ यहाँ। अनि ब्रेकआउट दिएर अहिले के गरेको छ त लगभग हामी हेर्छौँ भने 512मा आएर यसले बन्द दिएको अवस्था देख्यो। तर सपोर्ट रेसिस्टेन्ट हेर्छौँ भने यो पर्खाल रहेको छ, यसलाई ब्रेकआउट गर्ने बित्तिकै यो पर्खाललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो 570देखि लिएर 590सम्मको यो पर्खाललाई चाहिँ ब्रेकआउट गऱ्यो भने यसको पनि हामी यसरी समग्रमा हेर्छौँ भने कहाँसम्म आउँछ भनेर हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो 634सम्म आउन सक्छ भनेर अहिले आकलन गर्न सक्छौँ हामी। तर 634भन्दा पनि माथि गएर यसले चाहिँ पुनः एउटा हायर हाई बनाएर फर्किन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यति धेरै लामो समय लामोको हामी उयो नगरौँ, अहिले चाहिँ यसले हायर हाई बनाउनका लागि पनि यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा यसलाई ब्रेकआउट गरिसकेको छ। अब यसलाई पनि ब्रेकआउट गऱ्यो भने यो ट्रेन लाइनलाई ब्रेकआउट हुन्छ। यो ट्रेन लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै यसको पनि लगभग अप ट्रेन्ड कन्फर्म गर्छ है यसले। त्यसै गरी अर्को स्टक रहेको छ यो Siri investment finance company limited. यो कम्पनी पनि Siri investment finance company limited पनि हेर्छौँ भने यसरी पी रेसियोको आधारमा हेर्छौँ र इपिएसको आधारमा हेर्छौँ भने ठिकै छ, पोजिटिभ नै रहेको छ, नेगेटिभ रहेको छैन, राम्रै रहेको छ। र ब्रोकर नम्बर 72ले 91 के होल्ड गरेको छ, 17ले 34 के होल्ड गरेको छ र 35ले 28 के होल्ड गरेको हामीले देख्छौँ है। यो राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसको पनि डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने एकदम राम्रो डिभिडेन्ड हिस्ट्री रहेको छ। 79-80मा पनि दिएको थियो, 80-81मा दिएको भनेपछि कन्टिन्यू यसले छोडेको छैन, यसले पनि डिभिडेन्ड दिँदै आइरहेको छ। लगभग 67-68बाट चाहिँ कन्टिन्युली यसले डिभिडेन्ड दिँदै आएको छ। अब 81-82को दिने बेला आइसकेको अवस्था छ, त्यस कारणले यो पनि डिभिडेन्ड पनि दिन्छ यसले। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी होल्ड गऱ्यौँ भने राम्रै कन्डिसनमा छ भन्ने कुरो हुन्छ भने क्वार्टर रिपोर्टलाई चाहिँ कम्पेयर गर्छौँ भने 80-81 र क्वार्टर 3 र 81-82को क्वार्टर 3लाई हामी कम्पेयर गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको चुक्ता पुँजी देख्न सक्नुहुन्छ वृद्धि गरेको छ, रिटर्न अन अर्निङमा पनि वृद्धि गरेको छ, रिजर्भमा वृद्धि गरेको छ, टोटल इक्विटीमा वृद्धि गरेको छ, लोन एन्ड वृद्धि गरेको छ। यसरी हेर्छौँ भने लगभग धेरै कुराहरूमा वृद्धि गरेको छ। र नेट प्रफिट भनेको चाहिँ यसमा पनि 57.31% गरेको छ भने इपिएसमा पनि 54.43%को वृद्धि गरेको छ। भनेपछि खुदनाफा प्रति सेयर आम्दानी वृद्धि गरेको छ। तर यसको एउटा खराबी देखियो, एउटा के देखियो भनेपछि यो कम्पनी यो सिरी इन्भेस्टमेन्ट कम्पनी लिमिटेड यसमा चाहिँ एनपिएल अलिकति 2.55बाट चाहिँ 3.75मा आएको छ, 47.06%को बढेको छ। एनपिएल बाहेक अरू सम्पूर्ण सबल रहेको छ इन्डिकेटर, तैपनि पोजिटिभ इपिएस पनि पोजिटिभ रहेको छ, सम्पूर्ण राम्रो छ। त्यस कारणले यसलाई हामी यसलाई एनपिएललाई कन्ट्रोल गऱ्यो भने नन पर्फर्मिङ लोन निष्क्रिय नन पर्फर्मिङ लोन अर्थात् निष्क्रिय कर्जालाई चाहिँ यसले कन्ट्रोल गर्यो भने यो स्टक पनि फन्डामेन्टल सुपर हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा पनि निष्कर्ष हेर्नुपर्दा राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। टेक्निकल अवस्था के कस्तो रहेको छ त यसलाई निष्कर्षमा पुग्दाखेरि फन्डामेन्टल स्ट्रङ कम्पनी हो। आजका जतिवटा कम्पनीको मैले एनालिसिस गरेँ पाँचवटा, ती पाँचवटै कम्पनी नै फन्डामेन्टल राम्रै कम्पनी हुन्। यिनीमा लगानी गर्नु भनेको ढुक्क भएर लगानी गरेर बस्नु हो। त्यस कारणले गर्दाखेरि यिनी कम्पनीमा लगानी गरेर कुनै हाल्नु यी घट्लान् तर फेरि बढेर जान्छ। त्यस कारणले गर्दाखेरि घटेको घटै हुँदैन यिनी कम्पनीहरू। यिनी कम्पनी एकचोटि घट्यो भने पनि फेरि बढ्छ। त्यो घट्नु भनेको चाहिँ यिनी कम्पनीहरूमा चाहिँ राम्रो अपर्च्युनिटी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। टेक्निकल अवस्था यो सिरी इन्भेस्टमेन्टको हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ 480देखि लिएर 494सम्मको डिमान्ड जोन रहेको छ। डिमान्ड जोनलाई ब्रेकआउट गरेर अहिले आएर 546देखि लिएर यो 557को एउटा रेसिस्टेन्टलाई पनि ब्रेकआउट गरेको छ। र रेसिस्टेन्टलाई ब्रेकआउट गरिसकेपछि यसले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसलाई पछ्याउँदै आएको थियो, यसलाई अझै पनि पछ्याउँदै आउँदै गरेको छ। र यो ट्रेन लाइनलाई देख्न सक्नुहुन्छ यसलाई ब्रेकआउट गरिसकेको अवस्था छ, माथिबाट आएको ट्रेन लाइनलाई। अब यसलाई ब्रेकआउट गर्यो भनेपछि ट्रेन लाइनदेखि माथि नै सस्टेन भएको छ। त्यस कारणले गर्दा यसको पनि के गर्न सकिन्छ भनेपछि यसरी हायर हाई बनाएर हायर लो बनाएको थियो, फेरि हायर बनायो, फेरि हायर लो बनायो, अनि लोयर हाई बनायो, लोयर हाई बनायो, लोयर हाई बनायो, फेरि लोयर लो बनाएको थियो। तर अहिले आएर एक मुष्ट के गरेको छ त यो देख्न सक्नुहुन्छ यो सपोर्ट डिमान्ड जोनलाई ब्रेकआउट गर्नु भनेको चाहिँ अब यसले चाहिँ हायर हाईको श्रृङ्खला बनाइसक्यो भन्ने कुरो हो।
अब यसले करेक्सन फेसै गर्यो भने पनि यो देख्न सक्नुहुन्छ 615लाई ब्रेकआउट गरेर करेक्सन फेस गर्छ जस्तो देखिन्छ। यसलाई गऱ्यो भने कन्फर्मेसन यसले चाहिँ के गरेछ त हायर हाईको ट्रेन्ड अप ट्रेन्ड समात्छ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ है। तर यहीँबाट यहीँसम्म रिटेस्ट गरेर पनि आयो भने पनि ट्रेन्ड त यसले कन्फर्म गरेकै छ। हामीले चाहिँ यसरी हेर्छौँ भने ट्रेन्ड लाइन यसले कन्फर्म गरेको भन्ने कुरा हामी यसरी बुझ्छौँ। अहिलेको अवस्थामा चाहिँ यसले यहाँबाट रिटेस्ट गरेर पनि जान सक्छ होइन, तर पनि यहाँबाट रिटेस्ट गर्नुभन्दा पनि यसलाई ब्रेकआउट गरेर आयो भने झन् राम्रो हुन्छ, किनकि यो दुईवटा देख्न सक्नुहुन्छ, यो दुईवटालाई ब्रेकआउट गरिसकेपछि हायर हाई कन्फर्म गरेको छ यहाँ। त्यस कारणले गर्दा यहाँबाट रिटेस्ट गरेर पनि यो जान सक्छ यसलाई। त्यस कारणले यो रिटेस्ट गऱ्यो भने पनि हामीले के बुझ्न सक्छौँ भनेपछि एउटा चान्सेस हो। त्यस कारणले गर्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनदेखि माथि हुन्छ ढुक्क हुन्छ यो, तर घटे तापनि यो यहाँभन्दा तल नजाला, किनभने चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी हो नि। अहिलेको क्वार्टर रिपोर्टमा राम्रै पर्फर्मेन्स दिएको थियो। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता कम्पनीहरू खोजेर हामी लगानी गर्छौँ भने राम्रो आम्दानी बुक गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न सके चाहे। यस्ता यस्ता कम्पनीहरू खोजेर लगानी गर्नु भनेको एकदम राम्रो हो। फेरि पनि यहाँहरूले चाहिँ अब मैले भन्दैमै लगानी गर्नु भन्ने छैन, यहाँहरूले पनि एनालिसिस गर्नुहोला, फन्डामेन्टल गर्नुहोला, टेक्निकल हेर्नुहोला के कस्तो अवस्था रहेको छ, किनभने चाहिँ यो भिडियोको आधारमा चाहिँ लगानी नगर्नुहोला। यो भिडियो नितान्त एजुकेसनल पर्पजको लागि बनाइएको, त्यस कारणले गर्दा यसलाई रिफरेन्स लिएर, हाम्रो भिडियोलाई रिफरेन्स लिएर यसलाई चाहिँ के गर्नुहोला, लगानीको लागि चाहिँ एउटा वाच लिस्टमा राखेर यिनी स्टकहरूलाई हेर्नुहोला। भोलिको दिनमा बढ्ने छ कि छैन, हामीले भनेको कुरा सत्य छ कि छैन, ती कुरालाई पनि पर्खेर बस्नुहोला, पर्खेर विचार गर्नुहोला। अनि आगामी दिनहरूमा पनि हाम्रो भिडियो हेर्दै कृपया कमेन्टमा चाहिँ यो भिडियोले चाहिँ धेरै काम गर्यो सर हजुरको कि भनेर कमेन्ट गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।